होइन भनेदेखि, सकिँदैन भनेदेखि सरकारमा बस्नेहरूले पनि राजीनामा दिनु पर्यो। विधिको शासन को पनि विरुद्ध भयो, यो कानुनी राज्यको पनि विरुद्ध भयो। म डाक्टर प्रेम निरौला, म चाहिँ रेसिडेन्ट हो, आवासीय चिकित्सक भन्छन्।
यो तपाईँहरू सडकमा आइराख्नु भएको छ, खास सेवा सुविधाकै कमी भयो भन्ने कुराहरू हो कि अरू केही अरू पनि छ केही कारण?
यो चाहिँ हाम्रो सेवा सुविधाको कमी भन्दा पनि जुन हामी रेसिडेन्टहरूलाई चाहिँ आठौँ तहको चाहिँ बराबरको सेवा सुविधा चाहिँ दिनुपर्थ्यो, त्यो चाहिँ प्राइभेट मेडिकल कलेजहरूले वर्षौँदेखि नदिरहेको अवस्थामा त्यो हामीले विगतदेखि पनि बारम्बार हामीले उठाउँदै आइरहेको विषय हो। र चाहिँ यही माघ 25 गतेमा चाहिँ हाम्रो चिकित्सा शिक्षा आयोगले निर्णय गरेर फागुन 15मा चाहिँ त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालय दुइटैले सम्बन्धित प्राइभेट मेडिकल कलेजहरूलाई अब चाहिँ उहाँहरूले पाउनुपर्ने आठौँ तहको चाहिँ सेवा सुविधा छ त्यो चाहिँ उपलब्ध गराउनुहोस् भनेर स्पष्ट लिखित निर्देशन दिए पनि प्राइभेट मेडिकल कलेज एसोसिएसनको नाममा चाहिँ उहाँहरूले चुनौती दिनुभएको छ, हामी दिँदैनौँ भन्नुभएको छ। यो चाहिँ एउटा विधिको शासन को पनि विरुद्ध भयो, यो कानुनी राज्यको पनि विरुद्ध भयो र त्यही निर्णय चाहिँ लागू हुनुपर्छ भनेर चाहिँ हामी चाहिँ यो आन्दोलनमा आएका छौँ। र यो निर्णय चाहिँ लागू नहुँदा हामी चाहिँ आन्दोलनमा आएछौँ, तर सरकार चाहिँ अति कमजोर देखियो। जुन सरकारले आफैले गरेको निर्णय, सरकारी निर्णय लागू गराउन सक्दैन भने यो सरकार पनि अब कमजोर छ होइन, केही गर्न सक्दैन भन्नेतर्फ गइरहेको छ। यदि अब सकिन्छ भनेदेखि सरकारले अब कसरी कदम चालेर हुन्छ, उहाँहरूलाई बाध्यकारी तरिकाले चाहिँ निर्णय लागू गराउनु पर्यो। होइन भनेदेखि, सकिँदैन भनेदेखि सरकारमा बस्नेहरूले पनि राजीनामा दिनु पर्यो।